आजभन्दा लगभग 400 वर्ष पहिला सन् 1610मा ग्यालिलियोले जुपिटरका सबैभन्दा ठूला चन्द्रमा ग्यानिमिड, युरोपा, आइओ र क्यालिस्टो पत्ता लगाएका थिए। त्यतिबेला ग्यालिलियोका लागि ती आकाशमा चम्किरहेका तारा चम्किला आकाशीय पिण्ड थिए। तर आज ती चारै चन्द्रमामा वैज्ञानिकहरूले जीवनको अपार सम्भावना देखिरहेका छन्। हालै नासाको जुनो स्पेसक्राफ्टले जुपिटरको एउटा चन्द्रमाबाट आएको रेडियो सिग्नल क्याप्चर गरेको छ। त्यसो भए यस्तो सिग्नल के त्यहाँ रहेको एलियन सभ्यताको कुनै रेडियो स्टेसनबाट आएको हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बृहस्पती ग्रहको चन्द्रमाबाट आएको अनौठो रेडियो सिग्नलको रहस्यको बारेमा चर्चा गर्नेछौँ। सन् 2011 अगस्त 5 का दिन नासाले आफ्नो जुनो स्पेस लन्च गरेको थियो। यस यानको उद्देश्य जुपिटर र त्यसका चार सबैभन्दा ठूला चन्द्रमालाई परिक्रमा गर्दै तिनीहरूको स्टडी गर्नु थियो। सन् 2016मा जुपिटरको अर्बिटमा प्रवेश गरेको जुनो स्पेस प्रोब अहिलेसम्म त्यहीँ रहेको छ र अब सन् 2025 सम्म यो प्रोब त्यहीँ नै रहनेछ। सन् 2020मा जुनो स्पेस प्रोबले जुपिटरको सबैभन्दा ठूलो चन्द्रमा ग्यानिमिडबाट आएको रेडियो सिग्नल क्याप्चर गरेको थियो। लगभग 5 वर्षको मिसनको अवधिमा पहिलो पटक यस्तो भइरहेको थियो। त्यसो त तपाईँले उक्त स्ट्रेन्ज सिग्नलको बारेमा थाहा पाउनु अघि ग्यानिमिडको बारेमा थाहा पाउनुपर्ने हुन्छ। जुपिटरको सबैभन्दा ठूलो चन्द्रमा ग्यानिमिड केवल जुपिटरको मात्र होइन, सोलर सिस्टमको सबैभन्दा ठूलो चन्द्रमा हो। यदि त्यो ग्रह हुन्थ्यो भने आकारको मामलामा पनि अन्तिममा हुने थिएन। ग्यानिमिडको आकार मर्करीभन्दा ठूलो छ। ग्यानिमिडको माथिल्लो बरफको सतहमुनि पानीको समुद्र रहेको छ भन्ने गरिन्छ अनि त्यो महासागर पृथ्वीको महासागरभन्दा 25 गुणा विशाल छ। ग्यानिमिडसँग आफ्नो कुनै वायुमण्डल छैन, तर यो सोलर सिस्टमको एकमात्र यस्तो चन्द्रमा हो जसका साथ धेरै पावरफुल म्याग्नेटिक फिल्ड अर्थात् शक्तिशाली चुम्बकीय क्षेत्र रहेको छ। यिनै म्याग्नेटिक फिल्डका कारण ग्यानिमिडमा सुन्दर अरोरा देख्न पाइन्छ। जब त्यो अरोरा अब्जर्भ गर्ने गरिन्छ तब त्यहाँ कुनै आवाज सुनिन्छ जुन यस कुराको ठोस प्रमाण हो कि ग्यानिमिडको सर्फेस मुनि अवश्य पनि साल्ट वाटर छ। हुन त हाम्रो स्ट्रेन्ज रेडियो सिग्नलको त्यो आवाजसँग कुनै सम्बन्ध छैन, तर त्यसको कारण पनि म्याग्नेटिक फिल्डसँगै जोडिएको छ। वास्तवमा जुनोलाई त्यो सिग्नल तब रिसिभ भएको थियो जब त्यो जुपिटरको पोलार रिजनबाट पार भइरहेको थियो। पोलार रिजनमा जुपिटरको इलेक्ट्रोम्याग्नेटिक फिल्ड ग्यानिमिडको म्याग्नेटिक फिल्डसँग इन्टर्याक्ट गर्ने गर्दछ अनि त्यो अवधिमा ग्यानिमिडको म्याग्नेटिक फिल्डमा रहेका इलेक्ट्रोन्सले अनौठो व्यवहार देखाउन थाल्छन्। त्यो इलेक्ट्रोनले आफ्नो युजल स्पिडभन्दा धेरै मन्द गतिमा भाइब्रेट गर्ने गर्दछन्। वैज्ञानिकहरूका अनुसार जुनोले 5 सेकेन्ड जुन अनौठो रेडियो सिग्नल क्याप्चर गरेको थियो त्यसका पछाडिको कारण यिनै इलेक्ट्रोन्स थिए। इलेक्ट्रोन्सको त्यो अनयुजुअल बिहेभियरका कारण इलेक्ट्रोम्याग्नेटिक र रेडियो वेभ्स एम्प्लिफाई हुन जान्छ अनि त्यही सिग्नल जुनोले क्याप्चर गरेको थियो। नासाले के स्पष्ट पारेको छ भने त्यो सिग्नलका पछाडि कुनै पनि एलियन छैनन्, त्यो पुरै नेचुरल हो। त्यसो त जुपिटरको चन्द्रमा ग्यानिमिडमा त्यस्ता अनेक फेनोमेनम देख्न पाइन्छ। त्यसको टेम्परेचर -121 डिग्री सेल्सियससम्म पुग्दछ। केही समय पहिला जब ग्यालिलियो स्पेस क्राफ्टले त्यसको परिक्रमा गरिरहेको थियो तब त्यसले ग्यानिमिडका 3 एटोमोस्फियरबाट बाहिर निक्लँदै गरेको धेरै एटोमिक हाइड्रोजन डिटेक्ट गरेको थियो। यदि हामीलाई एटोमिक हाइड्रोजन ग्यानिमिडमा यसरी फ्री फर्ममा प्राप्त हुन्छ भने त्यसको अर्थ के हो भने त्यो कुनै एटमबाट अलग भएको हुन सक्छ। एटोमिक हाइड्रोजन सबैभन्दा लाइटेस्ट एलिमेन्ट हुने गर्दछ अनि वैज्ञानिकहरू यो मान्दछन् कि त्यो पक्कै त्यहाँ रहेको एटोमिक अक्सिजनबाट छुट्टिएको हुनुपर्छ। एउटा एस्टिमेटका अनुसार ग्यानिमिडमा पृथ्वीभन्दा पनि धेरै अक्सिजन उपलब्ध हुन सक्छ, अर्थात् त्यहाँ त्यो सम्पूर्ण कुरा छ जसका कारण त्यो हाम्रो फ्युचर होमको पोसिबल क्यान्डिडेट बन्न सक्छ। तर जब कुरा जुपिटरका चन्द्रमाको आउने गर्दछ तब ग्यानिमिड मात्र यस्तो ठाउँ होइन जुन लाइफका लागि उपयुक्त मान्ने गरिन्छ। जुपिटरको चन्द्रमा युरोपा हाम्रो फ्युचर होमका लागि त्योभन्दा पनि धेरै गुणा उत्तम ठाउँ हो। हुन त जब हामीले युनिभर्समा पहिलो पटक जीवनको खोज सुरु गरेका थियौँ तब हामी मान्दथ्यौँ कि जीवन केवल त्यसै प्लानेटमा हुन सक्छ जो हाम्रो होस्ट स्टारसँग धेरै नजिक होस्, मतलब हेबिटेबल जोनमा होस्, किनकि त्यहाँ उक्त ताराको लाइट पुगेको हुन्छ। तर यो मान्यता पनि गलत हुन सक्छ, किनकि पृथ्वीमा रहेको समुद्रमा पनि धेरै गहिराईमा लाइट पुग्न सक्दैन, तर त्यहाँ रहेको हाइड्रोथर्मल भेन्टमा जीवनको प्रमाण भेटिन्छ। हाइड्रोथर्मल भेन्ट जुन पृथ्वीको टेक्टोनिक प्लेटबीच यस्ता एरियामा अवस्थित हुने गर्दछन् जहाँ भोल्क्यानिक लाभा निस्कनाले पानीको तापक्रम धेरै नै हाई हुन पुग्दछ।
सन् 1990 को दशकमा जब ग्यालिलियो स्पेसक्राफ्ट युरोपाको नजिक गएर गुज्रिएको थियो, तब त्यसले त्यहाँको बरफिलो सतहमुनि विशाल समुद्र भएको जानकारी दिएको थियो। हुन सक्छ कि डिप ओसियनमा पनि यस्तै हाइड्रोथर्मल भेन्ट रहेका छन् अनि त्यहाँ धेरै नभए पनि कम्तीमा माइक्रोबायल लाइफको अस्तित्व हुन सक्छ, किनकि युरोपाले जुपिटरको धेरै नजिकबाट परिक्रमा गर्दा त्यसमाथि जुपिटरको टाइडल फोर्सेसले रियाक्ट गरिरहन्छ। त्यसै कारण युरोपाको कोरले हिट जेनेरेट गर्दछ, जसको कारण त्यहाँ रहेको पानी पूर्ण रूपमा फ्रिज नभई केही मात्रामा तरल अवस्थामा रहन पुग्छ। सन् 2014 देखि 2016 को बीचमा नासाको हब्बल स्पेस टेलिस्कोपले युरोपाको साउथ पोलको सर्फेसदेखि लगभग 100 किलोमिटरको माथिसम्म फाउन्टेनको फर्ममा उडिरहेको वाटर भ्यापोर देखेको थियो। नासाको आगामी मिसन यो छ कि उसले सन् 2024 सम्म युरोपामा युरोपा क्लिपर नामको एउटा मिसन पठाउनेछ। त्यसले आफूसँग केही हाइटेक उपकरण लिएर जानेछ अनि युरोपालाई परिक्रमा गर्दै त्यहाँ लाइफको कन्डिसनको अवलोकन गर्नेछ। अब युरोपामा के के भेटिनेछ त्यो भने समयले नै बताउनेछ। यता जुपिटरको दोस्रो ठूलो चन्द्रमा क्यालिस्टो पनि निकै अनौठो रहस्यले भरिएको छ। क्यालिस्टो सोलर सिस्टमको तेस्रो सबैभन्दा ठूलो चन्द्रमा हो र त्यसको आकार लगभग मर्करी बराबर छ। त्यसको सर्फेस टेम्परेचर -139 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। जब तपाईँ त्यसको सर्फेस देख्नुहुनेछ तब त्यहाँ धेरै रहस्यहरू देखिनेछन् जति तपाईँले सोलर सिस्टमको अर्को अब्जेक्टमा देख्न पाउनु भएको छैन। क्यालिस्टो जुपिटरभन्दा धेरै टाढा छ, त्यसैले त्यहाँ जुपिटरको ग्राभिटी र म्याग्नेटिक फिल्डको कुनै विशेष असर पर्दैन। तर यी सबै कारणहरू बाहेक पनि वैज्ञानिकहरूको के भनाइ छ भने क्यालिस्टोको बरफिलो सतहमुनि पनि लिक्विड ओसियन हुन सक्छ। सन् 2022 अगस्तमा युरोपियन स्पेस एजेन्सी अर्थात् इसाले Jupiter icy moon explorer mission पठाउने तयारी गरिरहेको छ। यो सन् 2031 सम्म जुपिटरमा पुग्नेछ र सन् 2032 देखि यसले एक्टिभ रहेसम्म त्यसको मुनको अध्ययन गर्नेछ अनि त्यसको माध्यमले हामीलाई बृहस्पतिको चन्द्रमामा जीवनको सम्भाव्यताको बारेमा यथार्थ विवरण थाहा हुनेछ। के थाहा, बृहस्पतिको चन्द्रमामा त्यहाँको समुद्रमा अध्ययन गर्दा लाइफका लागि आवश्यक अर्ग्यानिक कम्पाउन्ड भेटिन पनि सक्छ अथवा लाइफ नै पनि फेला पर्न सक्छ। त्यसो त आगामी दिनमा यस्ता धेरै स्पेस मिसन लन्च हुँदैछन् जसले सोलर सिस्टमका फरक फरक कुनामा गएर लाइफको खोज गर्नेछन्। त्यहाँ लाइफको कन्डिसन वा रियल लाइफ फेला पर्नेछ या पर्ने छैन त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा भने पक्का छ, त्यसले अनेक रहस्यको उजागर गर्नेछ। हुन त जुपिटरका चन्द्रमाहरू हाम्रा भविष्यका सम्भावित घरहरू मानिन्छन् अनि हामी यिनका बारेमा जे कुरा थाहा पाइरहेका छौँ त्यो फ्याक्ट अझ स्ट्रङ हुँदै गइरहेको छ कि त्यहाँ लाइफको सम्भावना हुन सक्छ। यी सबैका बीच हामीले यो पनि बिर्सन हुन्न कि लाइफ त्यस्तै नै हुने छैन जस्तो कि हामीले पृथ्वीमा देखेका छौँ। भन्नुको अर्थ के हो भने लाइफ केवल कार्बन बेस्ड हुँदैन अनि जरुरी छैन कि हामीलाई सास लिनका लागि अक्सिजनकै आवश्यकता परोस्। हुन सक्छ त्यहाँ कुनै यस्तो जीव रहिरहेका छन् जसले मिथेन या नाइट्रोजन बेस्ड लाइफ बाँचिरहेका छन् र मिथेन या नाइट्रोजनबाट सास लिएर जिउँदो रहिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।